आमा सम्पूर्ण आमा दिदी बहिनीमा मेरो जय मसीह। म हाम्रो अहिलेको वचनको निम्ति प्रार्थना गर्नको लागि हाम्रो खानी डाँडा मण्डलीबाट हाम्रो एर्मिया नानालाई बोलाउँछु मेरो वचनको निम्ति प्रार्थना गरिदिनको लागि। यहीँ आउनु।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद। यहाँनिर उपस्थित हुनुहुने हाम्रो पास्टरनी आमा, नानी आमा, सम्पूर्ण दिदी बहिनीहरूमा मेरो जय मसीह।
नानी धेरै अगाडि पछाडि नगरौँ है। जय मसीह।
म त्यस्तो प्रार्थना गर्ने योग्यको त होइन, तर मेरो पास्टरनी आमाले चाहिँ मलाई प्रार्थना गरिदिनु भन्नुभएको कारण म प्रार्थना गर्न आएको छु। अनि वचन पढ्नका निम्ति म अनि हाम्रो पास्टरनी आमाको निम्ति म सहायता परमेश्वरसँग माग्नेछु। र अनि हामी सबैजनाको पनि आत्मिक ढोकाहरू खोलिएको होस्, त्यो वचन बोल्ने छोरीलाई र अनि हामी आमा दिदीबहिनीहरूको ढोका खोलिएको होस् भनेर म प्रार्थना गर्नेछु। सबैले आत्मामा साथ दिनु। हालेलुया। जीवित दयालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद। यसघडी समयसम्म तपाईँको अनुग्रह पाएका छौँ र तपाईँको सुरक्षामा रहेर जति पनि हामी आमा दिदीबहिनी यस जुन प्रार्थना सङ्गातीमा हामी उपस्थिति हुने आमाहरू जतिलाई प्रभु तपाईँले सहायता गरी यस ठाउँमा ल्याउनुभयो र जसरी जुन जुन सेक्सनमा पुगेका छौँ प्रभु, आजको जुन सेक्सनहरूमा जुन हामी वचनको भागमा आएका छौँ प्रभु, र जति पनि हाम्रो पास्टरनी आमाले जुन वचनहरू बोल्ने समयहरू दिनुभएको छ र जति त्यो वचन बोल्ने छोरीलाई परमप्रभु म तपाईँको चरणमा ल्याउँदछु र जति पनि त्यो छोरीको हृदय आत्मामा तपाईँले बोल्नुभएको होस् र जसरी तपाईँको जीवित वचनहरू बुझ्ने शक्ति र ज्ञान हामी सबै आमा दिदी बहिनीहरूलाई दिनुभएको होस् भनी म प्रार्थना गर्छु। जे बोल्नुपर्छ र जे गर्नुपर्छ प्रभु तपाईँले जुन पास्टरनी आमाको जीवनमा बोल्नुहोस्। धन्यवाद प्रभु। म यस घडी समय तपाईँमा सहायता अनि गुहार माग्दै यो बिन्ती अर्जी तपाईँको हातमा राख्छु येशू प्रभुको नाउँमा,
आमेन।
हुन्छ, सबैलाई जय मसीह। र यो समय हाम्रो पास्टरनी आमालाई म दिनेछु।
हुन्छ, महान परमेश्वरलाई धन्यवाद। हाम्रो आजको वचन चाहिँ फलको बारेमा छ र मलाई चाहिँ काशीमा पास्टरनी नानाले भन्नुभएको थियो। अनि मलाई चाहिँ वचनहरू बोल्न पढ्न पनि आउँदैन, तर पनि उहाँले अब जति आउँछ त्यति गरिदिनु भन्नुभएको थियो। अनि मैले चाहिँ हल्का वचनहरू लिएको छु। म सुरुमा चाहिँ पढ्नेछु मत्ती 3:8। त्यसकारण पश्चाताप सुहाउँदो फल फलाऊ भनेर लेखेको छ। हामीले चाहिँ परमेश्वरमा हरेक समय पश्चाताप गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ हरेक समय, अनि त्यसको फल चाहिँ हामीले पाउनेछौँ। हामी हरेक समयमा प्रार्थनाहरू गर्नुपर्छ, हरेक कुराहरूमा पश्चाताप गरेर परमेश्वरको उपस्थितिलाई थाहा गर्नुपर्छ। हामी आफ्नो उको अनुसार होइन, तर पनि हामी परमेश्वरको साथमा र परमेश्वरको साममा छौँ भनेर हरेक समय पनि उ गऱ्यौँ भने, थाहा गऱ्यौँ भने हामी चाहिँ परमेश्वरको आशिषित छोरीहरू हुन सक्छौँ। र हामीले हरेक समयमा चाहिँ हरेक घमण्डहरू गऱ्यौँ भने हाम्रो साममा चाहिँ परमेश्वर हुनुहुन्न। हामी आफै जान्ने भयौँ भने चाहिँ कुनै समय पनि हामी परमेश्वरमा रहन सक्दैनौँ। हामीलाई त्यस समयमा हरेक परीक्षाहरू आउँछ, हरेक समस्याहरू आउँछ, तर पनि हामी परमेश्वरमा छौँ र हामीसँग परमेश्वर छ भनेर त्यति थाहा गऱ्यौँ भने चाहिँ हामी हरेक समयमा पनि परमेश्वरको उपस्थिति र परमेश्वरको अगुवाईमा हुन सक्छौँ र परमेश्वरको हरेक फलहरू पाइन्छ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हरेक समयमा पनि हामीले गरेको हरेक व्यवहारहरूमा, हरेक कुराहरूमा परमेश्वरले हामीलाई हाम्रो नम्रता साथ हामीले परमेश्वरमा अगाडि बढ्ने समयहरू पाइन्छ। हामीलाई हरेक कुराहरूमा चाहिँ हामी आफै घमण्ड गरेर आफै त्यो उ गरेर जान्ने भयौँ भने चाहिँ हामी हरेक समय पनि सफल हुन सक्दैनौँ। र भनेको छ परमेश्वरको वचनमा हामी सदा दिन परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी चाहिँ हरेक समय पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामीले चाहिँ अध्यक्ष परमेश्वरलाई विश्वास गरेका छौँ र हामी परमेश्वरमा जिउने कोसिस हरेक समय गर्नुपर्छ। हाम्रो अगुवाहरू, हाम्रो एल्डर बुवा, हाम्रो पास्टर बुवाहरूले देख्नु भएको छैन, तर मैले जे गर्दा पनि हुन्छ भन्यौँ भने चाहिँ त्यस बेला चाहिँ हामी श्रापित भएका हुन्छौँ र परमेश्वरको आशिषको फलहरू पाइँदैन। हामी त्यतिखेर चाहिँ कति कुराहरूमा चाहिँ हामी कति ठाउँमा चाहिँ हामी एल्डर बुवा, पास्टर बुवाहरूले देख्नु भएको छैन, यदि पास्टर न्यामाहरू, एल्डर न्यामाहरूले देख्नु भएको छैन भनेर हामी जे पनि गर्न सक्छौँ, त्यतिखेर चाहिँ हामीले श्राप पाएको हुन्छौँ। र हामी हरेक समयमा परमेश्वरको उपस्थिति र परमेश्वरको अगुवाई चाहिँ थाहा गर्नुपर्छ। हामी आमा दिदीबहिनीहरू धेरै ऊ होइन्छ, तर हामी नदेखेको छ, हामीलाई कतिले चिन्दैन भनेर पनि हामी त्यस्तो गल्तीहरू गर्छौँ। त्यतिखेर चाहिँ हामी श्रापको फलहरू पाएको हुन्छौँ। तर हामी चाहिँ हामीलाई कसैले हाम्रो अगुवाहरूले, यदि हाम्रो क्रिस्चियन दिदीबहिनीहरूले कसैले देखेको छैन भने पनि मसँग चाहिँ परमेश्वर छ र मसँग परमेश्वर हुनुहुन्छ, मलाई परमेश्वरले देखेको छ भनेर हामी थाहा गऱ्यौँ भने हरेक गल्तीहरू गर्न सक्दैनौँ, हरेक भुलहरू गर्न सक्दैनौँ र पनि हामी आशिषको फलहरू पाउँछौँ। हामी कति ठाउँमा चाहिँ जान्दैनौँ नि, जानी जानी पनि गल्ती गर्छौँ नि।
हालेलुया।
हाम्रो आफन्तहरूले कति कुराहरू भन्दाखेरि पनि हामी उहाँहरूको कुरा मान्नलाई, हाम्रो आफन्तहरूको केही ऊ भनाइ मान्नको लागि पनि हामीले परमेश्वरको जानी जानी पनि अपमान गरेको हुन्छौँ। तर त्यस्तो अपमान चाहिँ हामीले कहिले गर्न हुँदैन भनेर हामी थाहा गर्न सक्यौँ भने हामी आशिषको फलहरू पाइन्छ। हामीले हरेक गरेको परिश्रमहरूमा परमेश्वरले आशिष दिनुहुन्छ। हामीले सबैजना हामी खेती किसान गर्छौँ, हाम्रो आफ्नो आफ्नो कामहरू हुन्छ, तर हामीले त्यो परमेश्वरलाई जानी जानी पनि अपमान गऱ्यौँ भने हाम्रो आफन्तहरूको निम्ति आफन्तहरूले भनेको कुरामा लाग्यौँ भने चाहिँ हामी परमेश्वरबाट आशिष पाउँदैनौँ, हामी श्रापित हुन्छौँ। हामीले गरेको परिश्रममा अब हरेक परिश्रम गर्छौँ तर त्यो परिश्रमहरूमा फल आउँदैन। हाम्रो हरेक कुराहरू हुन्छ, त्यतिखेर हामीले लगाएका हरेक बोट बिरुवाहरूमा पनि श्रापित भएर त्यो हुन सक्दैन। तर हामी हरेक कुरामा आशिषित हुनको लागि चाहिँ हरेक समय परमेश्वरमा सदा सर्वदा छु र मैले यो कुरा गर्न हुँदैन, मैले यो कुरा छुन हुँदैन भनेर यति थाहा गऱ्यौँ भने हामी परमेश्वरको आशिषको फलहरू पाउँछौँ। हरेक हामीले सानो सानो गरेको कामहरूमा पनि आशिष दिनुहुन्छ परमेश्वरले, हामी आशिषको फलहरू पाउँछौँ। हामी धेरै आमा दिदीबहिनी चाहिँ गनगन धेर गर्छौँ कि, अनि अलिकति आफूले भने जस्तो भएन भने धेरै गनगन गर्छौँ अनि धेरै कराउँछौँ। हामी ऐबलाई पनि हेर्दाखेरि ऐबको श्रीमतीले भनेको थियो नि, धेरै कुराहरूमा अब ऊ भयो, उहाँको धेरै गोरु गधाहरू मरेको छ, 100वटा गोरुहरू मरेको छ, के के मरेको छ नि ऐबको पुस्तकमा हामी हेर्छौँ भने। अनि ऐबको श्रीमतीले चाहिँ भन्नुभएको थियो नि त्यहाँ, अनि तेरो परमेश्वरलाई एकपल्ट सरापेर मर पनि भनेको थियो। ऐबको शरीरमा सबै घाउै घाउ हुँदा पनि भनेको थियो नि। तर हामी आमा दिदीबहिनीहरू चाहिँ छिट्टो सराप्छौँ कि, तर हामी कहिले पनि सराप्नु हुँदैन। हामी कहिले पनि त्यो सानो कुरामा पनि हामी रिसाउनु हुँदैन। हामी थोरै रिसायो भने चाहिँ हामी धेरै रिसाउँछौँ नि, तर हामी त्यस्तो रिसालुपनको हुनु हुँदैन। हामी हरेक कुरामा हामी सहनशील भयौँ भने त्यहाँ परमेश्वरले आशिष दिनुहुन्छ। हामी कति कुरा जान्दैनौँ तर परमेश्वर जान्नुहुन्छ भनेर हामीले थाहा गर्नुपर्छ। र हामी वचनहरूमा हेर्छौँ, हामीलाई अगुवा बुवाहरूले, पास्टर बुवाहरूले, एल्डर बुवाले अगाडि गएर वचनहरू बोलेर भन्नुहुन्छ। त्यतिखेर चाहिँ मलाई नै भन्नु होला, मलाई नै चित्त दुख्यो भनेर त्यो सोच्नु हुँदैन। उहाँहरूले त फाल्टो कुराहरू भनेको हुनुहुँदैन नि त, बाइबलमा भएकै कुराहरू भन्नुहुन्छ। अनि त्यतिखेर चाहिँ हामी मन दुखाउँछौँ, तर हामीले जसले आफूले गल्ती गरेछौँ नि उहाँलाई नै मन दुख्ने हो नि। तर त्यस्तो गल्ती अबदेखि गर्न हुँदैन भनेर चाहिँ तपाईँहरूले हामी सबैले जान्नुपर्ने हुन्छ। हामी सदा सर्वदा परमेश्वरको उपस्थितिलाई थाहा गर्नुपर्छ। हामी परमेश्वरको छोरीहरू हौँ। हामी परमेश्वरमा सदा सर्वदा उपस्थित परमेश्वरको थाहा गऱ्यौँ भने हामी कुनै दिन पनि गल्ती गर्न सक्दैनौँ। तर हामी कति कुरा चाहिँ जान्दैनौँ अनि हामी आफै गल्ती गर्छौँ अनि आफैले श्राप गर्छौँ नि। तर त्यो श्राप चाहिँ अरूलाई लाग्दैन, हामी आफैलाई लाग्छ। अनि हामी हरेक कुरामा परमेश्वरको अगुवाई, परमेश्वरको उपस्थिति थाहा गर्नुपर्छ। हामी सदा सर्वदा प्रभुको छोरीहरू हौँ। हामी कतिजना चाहिँ पोहोर श्रीपुरमा पनि भेला भएको थियौँ, हामी गएको। मैले त साँच्चै भन्नुपर्दा पोहोर श्रीपुरमा जाँदा मैले आफ्नो नाम पनि नभनेको। म भन्दै थिएँ, म आत्तरबाट क्युरेनबाट आएको पास्टर नारदको श्रीमतीसम्म भन्न चाहिँ सकेँ, तर मैले मेरो नाम पनि नभनी फर्केर आएको। कतिलाई थाहा छ, हामी सबैजना हाँसेको थियौँ त्यहाँ। हाम्रो काशीमा पास्टर आमाले भन्नुभयो तपाईँको नाम छैन भन्नुभयो। त्यतिखेर ला मैले मेरो नाम भनेको छु कि भनेर थाहा पाएको थिएँ। अनि त्यस्तो मान्छेहरूसँग हामी कति कुरामा हामी हिँड्ने बानी छैन। हामी आमा दिदी बहिनीहरू हामी घरमा गर्नुपर्छ, घरमा बस्नुपर्छ। हामी कति ठाउँ सेवाकार्यमा हिँड्न पाउँदैनौँ। हामी चाहेर पनि कति ठाउँमा त जान सक्दैनौँ, कति ठाउँ त हामी अल्छीले पनि जान सक्दैनौँ। कतिलाई हामीलाई थाहा छ गाडीले मात्छ र हामी जान सक्दैनौँ, कति ठाउँ त अब नभ्याएर पनि जान सक्दैनौँ। अनि मलाई चाहिँ साह्रो ऊ लाग्थ्यो, पहिले पहिले पनि मलाई गाडीले मात्छ भन्थे। अनि सुरु सुरुमा हामी एकपल्ट चाहिँ साह्रै मलाई जानु मन परेको दलसिनपाडा पनि म एकपल्ट गएँ। त्यहाँ हेर्नु मन परेको, जानु मन परेको, भमिटिङ गर्दै पनि गएँ। अनि उमा पनि जलढाका पनि म एकपल्ट गएको छु। इन्डियामा म दुईपल्ट सङ्गति गएँ सम्मेलनहरूमा। अनि मेरो श्रीमान चाहिँ जानुभएको थिएन। अनि यसपालिको दसैँमा चाहिँ अब मेरो पनि गवाई थियो, अनि उहाँले जानुपर्छ भन्नुभयो। धेरै जाने कोसिस पनि गरेको, तर घरमा आपा आमा निकै वृद्ध हुनुहुन्छ, अब 81 वर्षको त आपा नै हुनुहुन्छ ससुरा। अनि अब आमा झनै नसक्ने, अलिक थोरै वर्षको भए पनि उहाँको आँखाहरू दुख्छ, घरमा ऊ गर्न सक्नुहुन्न। अनि लास्ट जाने दिनसम्म पनि उहाँले चाहिँ जाने नै भन्नुभयो। अनि मैले सुरुदेखि नै भनेको थिएँ, खै म त जान्छु जान्न भनेर। कतिजना पोखरीमा आउँदा पनि माइजूहरूले सोध्नुभयो, सबैले सोध्नु हुँदाखेरि म भन्थेँ खै म त जान्छु कि जान्न नै भनेको थिएँ र म गइनँ पनि। अनि त्यतिखेर चाहिँ काशीमाया पास्टरनी आमाले भन्नुभएको थियो अरे, अनि छिटो किन नआउनु भएको अब होइन, अब उहाँले सोध्नुभएछ। अनि उहाँ सिमलेको औँसीको सम्मेलनमा पनि सोध्नुभएछ। अनि त्यहाँदेखि चाहिँ उहाँहरू सल्लाह गर्नुभएछ सिमलेको सम्मेलनमा चाहिँ। अब टाढा टाढा त हिँड्न गाह्रो हुन्छ, घरमा अब मान्छे पनि छैन, अनि नजिकमा भए चाहिँ आउन सक्नुहुन्छ भन्नुभएछ हाम्रो पास्टर बुवाले पनि। अनि त्यही कारणले पनि हुनसक्छ, यहाँ नजिकमा भएको कारण हामी यतिजना सबैजना भेटघाट हुन सकेका छौँ। अनि परमेश्वरले हामी सबैलाई आशिष दिएका होस् भनेर प्रार्थना गरौँ। हामीलाई वचन मैले ल्याएअनुसार यो नमिल्न पनि सक्छ। लुका 1:5-7मा पनि भनेको छ, 5:7मा पनि भनेको छ हामीले परमेश्वरले हाम्रो केशको पाएसम्म गर्नुभएको छ भनेर। यो वचनद्वारा पनि हामी सबैले मनन गरौँ। हामीलाई त हाम्रो केशसम्म त परमेश्वरले गर्नुभएको छ, देख्नुभएको छ भने हामीलाई जहीँ बस्दा पनि परमेश्वरले देख्नुहुन्छ। हामी हरेक समय परमेश्वरको साथमा छौँ। हामी हरेक समय चाहिँ हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। अनि कति कुराहरू हामी जान्दैनौँ, तर पनि हामी सकेसम्म र जानेसम्म परमेश्वरको वचन जति सुनेका छौँ, जति जानेका छौँ, हामी चाहिँ परमेश्वरमा विश्वास गर्नुपर्छ। हामीलाई कसैले देखेको छैन भनेर हामी ऊ गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। तर हामी नम्र भएर परमेश्वरको वचनमा भएर हामी हरेक समय चाहिँ हामी परमेश्वरको उपस्थितिमा छु भनेर त्यति मात्रै थाहा गऱ्यौँ भने पनि हामी आशिषित हुनेछौँ, आशिषको फलहरू पाइन्छ। हरेक कुराहरूमा भनेको छ नि, अब्राहमले कति धेरै ठुलो विश्वास गरेको छ। अब्राहमले उसले आफ्नो एउटा छोरा पनि लगेर बलि गर्ने बेला परमेश्वरले उता भेडा देखाइदिनु भएको छ। त्यो वचनहरू हामी सामुएलको पुस्तकमा पहिलो सामुएल 1 पुरै पढ्यौँ भने त्यहाँ वचन छ, हामी थाहा पाउँछौँ। हरेक कुराहरूमा त परमेश्वरले आशिष दिनुभएको छ नि हामीलाई। हरेक ठाउँमा परमेश्वरले अगुवाई गर्नुभएको छ।
हामी कति कुरा जान्दैनौँ नि, तर पनि परमेश्वर जान्नुहुन्छ। हामी सबैलाई आफ्नो आफ्नो किसिमले हामीलाई परमेश्वरले चलाउनु भएको छ। हामी सकेसम्म हामीलाई कसैले देखेको छैन भनेर चाहिँ ढुक्क हुनु हुँदैन। हामी कतिजना त हामीलाई कसैले देखेको छैन भनेर पनि हामी ऊ गर्छौँ नि, गल्तीहरू गर्छौँ नि, तर हामीलाई त परमेश्वरले चाहिँ देख्नुभएकै हुन्छ। जहीँ गए पनि, जुन ठाउँमा गए पनि, मैले ठ्याक्कै वचन चाहिँ बिर्सेँ, तर यो संसारको अन्त्यसम्म गएर जुनसुकै ठाउँमा गए पनि तँलाई म देख्नेछु भनेर परमेश्वरले भन्नुभएको छ होइन। अब हामीलाई चाहिँ परमेश्वरले देख्नै हुन्छ जहीँ गए पनि। हामीले कोही बेला अब क्रिस्चियन भएर हामी छोड्छौँ नि, त्यतिखेर पनि हामीलाई परमेश्वरले छोडेको हुँदैन भनेर हामी पनि वचनहरूमा सुनेको छौँ। हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। हामी जुन दिनसम्मदेखि परमेश्वरमा आयौँ, परमेश्वरमा विश्वास गऱ्यौँ, त्यही दिनदेखि हामीलाई परमेश्वरले देख्नुभएको छ, जान्नुभएको छ। हामीले विश्वास नगर्दा पनि परमेश्वरले देख्नुभएको छ। तर पनि हामीले परमेश्वरलाई ग्रहण गरेको दिनदेखि चाहिँ हामी परमेश्वरको छोरा अनि छोरी भएका छौँ। अनि हामी त्यति थाहा गऱ्यौँ भने हाम्रो आमा बाउले त हामीलाई सांसारिक आँखा, शारीरिक आँखाले मात्रै देख्ने हो नि। हामीलाई आमा बाउले देखेन भने त हामी गल्ती गर्छौँ नि। तर हामीलाई चाहिँ परमेश्वरले नदेख्ने ठाउँ छैन। हामी सदा सर्वदा हामी आमा दिदीबहिनी हो, सधैँ चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामीसँग परमेश्वर छ भनेर थाहा गऱ्यौँ भने पनि पुग्छ। हामी कति कुराहरूमा जान्दैनौँ, हामी आमा दिदीबहिनी हो, हामी कति कुरा हामी त नपढेका मान्छे पनि छौँ कतिजना। म त स्कुल साँच्चै भनौँ भने एक दिन पनि दुई दिन पनि नगएको मान्छे हो। एक दिन दुई दिन त गएँ होला सानो हुँदा, तर म नपढ्ने भएर नै नपढेको भएर नै अहिले मलाई यो वचनहरू पढ्नुहरू आउँदैन अनि कति गाह्रो हुन्छ। तर पनि हामी चाहिँ विशेष यतिको पनि म अलिअलि वचनहरू हेर्न सक्ने चाहिँ हामी प्राय बेलुका घरमा सङ्गति गर्छौँ। अनि बेलुका चाहिँ पास्टर बाबा हुनुहुँदाखेरि त उहाँले पढिहाल्नुहुन्छ, नहुँदाखेरि चाहिँ हामी तिनजना सङ्गति गर्छौँ बेलुका खाना खाएपछि यसो एउटा दुईवटा भजन गाउँछौँ। अनि आपा र म त हो गाउने, आमा त सक्नुहुन्न नि। अनि उहाँ बसिराख्नुहुन्छ, आमा चाहिँ आपा पनि बस्नुहुन्छ। अनि म चाहिँ अर्की अर्की वचन पढ्छु। अनि कति हामीले चाहिँ प्रायः एक अध्याय वचन पढ्छौँ, बेलुकाको सङ्गति गर्छौँ। अब हामीले सुरु नै गर्छौँ, यो वचन पढ्ने भनेर होइन, हामीले उत्पत्तिदेखि सुरु गरेर लास्ट प्रकाशसम्म पनि पढेर सकेका छौँ। अनि एकपल्ट अनि अहिले पनि प्रस्थान सक्नु आँटेका छौँ, उत्पत्तिदेखि नै फेरि पढेर। अनि त्यतिखेर हामीले वचनहरू कति कुराहरूमा गरेका छौँ। याकुबको वचनहरू त्यहाँ पढ्दाखेरि कति याकुबले उ गरेको छ वचनमा, उहाँलाई दिएकोहरू त्यहाँ चाहिँ आशिष भएको छ। अनि याकुबलाई पहिले बाख्राहरू पेटाएर दिएको थियो, अनि उहाँको ससुराले त्यो सबै बाख्रा खोरमा पेटारे पेटारे भयो। त्यहाँदेखि फेरि थोप्ले थोप्ले, अब थोप्ला भएको दिने भने त्यो लास्टमा फेरि थोप्ले थोप्ले भएकोहरू छ। परमेश्वरले याकुबले चाहिँ परमेश्वरलाई विश्वास गर्नुभएको थियो नि, परमेश्वरको आज्ञालाई पालन गर्नुभएको थियो नि। त्यसैले परमेश्वरले चाहिँ आशिष दिनुभएर चाहिँ त्यो उहाँको भन्दा चाहिँ सबै उहाँकै जस्तो हुने भएकोहरू हामी वचनमा पाउँछौँ। याकुबले कति दुःखहरू गरेको थियो अरू देख्छौँ नि हामी। त्यस्तै परमेश्वरमा दुःख गर्नुपर्छ। हामी जान्दैनौँ कति कुराहरू त हामी नजानेर हुन्छ, कति कुरा जानी जानी पनि हामी गल्ती गर्छौँ। हामी धेरै कुराहरूमा श्राप गर्छौँ, धेरै हामी गल्ती गर्छौँ नि। तर हाम्रो साथमा चाहिँ परमेश्वर सदा सर्वदा हुनुहुन्छ। हामी सबै समय, हरेक समय पनि हामीले थोरै भए पनि एक दुई शब्द भए पनि प्रार्थना गर्नुपर्छ। हामी आमा दिदीबहिनी हो, हाम्रो श्रीमानहरू चाहिँ धेरै हिँड्नुहुन्छ नि, हामी श्रीमतीहरू नै धेरै घरमा चाहिँ बस्नुपर्छ। तर त्यतिखेर हामी धेरै गनगन गर्छौँ, तर त्यतिखेर हामीले गनगन गर्नु हुँदैन। हामी कति कुरामा प्रार्थना गरिदिनुपर्छ, उहाँहरूले पनि प्रभुको सेवाकाईहरूमा हिँड्नुपर्छ। त्यतिखेर पनि परमेश्वरको उपस्थितिलाई थाहा गरेर उहाँहरूले मजाले उहाँहरूले जति सङ्गतिहरू गर्नुपर्छ परमेश्वरले अगुवाई गरेका होस् भनेर हामी प्रार्थना गऱ्यौँ भने पनि त्यहाँ हामीले आशिषको फलहरू पाइन्छ, हामी आशिषित भइन्छ। हामी कति ठाउँमा चाहिँ अब भनेको बेला त ठ्याक्कै त आउनु सकिँदैन नि, हामी आफै पनि हिँड्यो कतै गइयो भने आउन सकिँदैन। हाम्रो श्रीमानहरू पनि कतै जानुभयो भने आउन सक्नुहुन्न नि त। त्यतिखेर पनि हामी रिसाउनु हुँदैन। त्यति साह्रो हामीले धेरै रिसायौँ भने, धेरै करायौँ भने हामी चाहिँ श्रापित भइन्छ। अनि आशिषको फल पाउनलाई चाहिँ हरेक कुरामा नम्र नै हुनुपर्छ। र अब साँच्चै भन्नुपर्दा त हामी चाहिँ साँच्चै छुच्चा खालहरू नै हो। खुली साहरू भनेपछि खुलीमाहरू भनौँ भने कति चिन्नेहरूले त छुच्चा खाल नै भन्छ।
तर म चाहिँ सबैभन्दा लाठी छु। म चाहिँ साँच्चै भन्नु बाज्न पनि आउँदैन मान्छेहरूसँग। आजसम्म साँच्चै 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 चाहिँ मैले बाजेको पनि छैन। म त्यस्तो घरमा पनि त्यस्तो गर्न सक्दिनँ। अब अहिले त म काम पनि गर्न सक्दिनँ। हामी कति कुरा चाहिँ मनले काम गर्न सके पनि हामीले बल गर्ने कामहरू गर्न सक्दैनौँ। हरेक ठाउँमा हामीलाई सहारा चाहिन्छ, हामीलाई श्रीमानहरूको आवश्यक नै हुन्छ। हामीले कहिले पनि त्यस्तो नराम्रो अब भन्छौँ नि, कतिजनाहरूले त रिस उठ्यो भने मरिगए पनि हुन्थ्यो नि भन्छ नि, तर त्यस्तो कहिले पनि भन्नु हुँदैन। हामीलाई त्यतिखेर चाहिँ परमेश्वरले पनि श्राप दिनुहुन्छ, हामीले शैतानलाई मौकाहरू दिइराखेको भइन्छ। तर त्यस्तो कहिले गर्नु हुँदैन। हामी सदा सर्वदा परमेश्वरको आस्था र भरोसामा रह्यौँ भने परमेश्वरलाई विश्वास गरेको व्यक्तिहरू हौँ। परमेश्वरको आशिष पाउनको निम्ति त हामी धेरै नम्र हुनुपर्छ। हामी कति कुराहरू हामी आफ्नै गल्तीले पनि हाम्रो पाउने आशिषहरू गुमाइराखेको हुन्छौँ। हामी हरेक समयमा पनि परमेश्वरले आशिष दिनुहुन्छ अनि परमेश्वरको उपस्थितिलाई हामीले सदा सर्वदा थाहा गर्नुपर्छ। हामी कति कुरा जान्दैनौँ तर पनि परमेश्वरले हाम्रो हृदयमा बोलिदिनुहुन्छ। हामीलाई कति समय त रिस उठ्छ, कति समय दुःख लाग्छ। हामी कति कुराहरू हामीले घरमा पनि मिलाउन सक्दैनौँ, त्यतिखेर पनि दुःख लाग्छ। कति कुरा रिस उठ्छ तर पनि हामीले रिसहरू त्यति ठुलो मान्न हुँदैन। हामी चाहिँ परमेश्वरको छोरीहरू हौँ, हामी परमेश्वरलाईमा विश्वास गरेका मान्छेहरू हौँ। हामी कति कुरा चाहिँ परमेश्वरको उपस्थितिलाई नै थाहा गरेर परमेश्वरको भएमा परमेश्वरको नम्रतामा रह्यौँ भने हामीलाई हरेक कुरामा परमेश्वरले अगुवाई गर्नुहुन्छ। अनि मेरो चाहिँ अस्तिसम्म मेरो यो खुट्टा धेरै दुख्छ, मेरो घुँडा चाहिँ बिग्रेको छ अनि यो घुँडामा समस्या छ, म हिँड्न पनि गाह्रो हुन्छ भनिरहेको थिएँ। तर पनि परमेश्वरले अगुवाई गर्नुभयो। हाम्रो खानी डाँडाको मण्डलीहरूले, आमा दिदीबहिनीहरूले, हाम्रो खानी डाँडाको मण्डलीमा चाहिँ हाम्रो प्राय प्रार्थना सङ्गति हुन्छ। अनि महिनामा हामी एउटा विषयमा प्रार्थना गर्छौँ। बिहानको 5 बजे समय छ हाम्रो। अनि त्यतिखेर चाहिँ हाम्रो आमा दिदीबहिनीहरूले प्रार्थना गरिदिनु भएको छ मेरो निम्ति पनि। हरेक समयमा परमेश्वरले आशिष दिनुभएको छ। उहाँहरूले धेरै हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ, हामीलाई धेरै प्रार्थनामा सहयोग गर्नुभएको छ। अनि कति कुराहरूमा उहाँ हामी प्रार्थना सङ्गतिमै जानु थियो। त्यतिखेर माघको चौथो हप्ताको दिन थियो। काशीमाया पास्टर आमाले कल गर्नुभयो। हामी बेलुकाको समय थियो, हामी सङ्गति जानलाई चाहिँ हतार हतार नै थियो। अनि उहाँले सङ्गति जानुपर्छ भनेर भन्नुभएको थियो। अनि सङ्गति जानको लागि हामी हतार हतारमा थियौँ। उहाँले फोन गर्नुभयो अनि पास्टर आमाले फोन गर्नुभयो। अनि फोन रिसिभ पास्टर उहाँले नि गर्नुभयो। अनि पास्टर आमालाई फोन दिनु भन्नुभयो। अनि फोनमा बोल्यौँ। त्यतिखेर भन्नुभयो पास्टर आमाले, तपाईँले चाहिँ फलको विषयमा वचन लिएर आउनुपर्छ, पोखरीमा हाम्रो आमा दिदीबहिनी भेटघाट सङ्गति हुन्छ भन्नुभयो पास्टर आमाले। त्यतिखेर मैले भने म वचन पढ्न त जान्दिनँ पास्टर आमा, म वचन ल्याउनु सक्दिनँ मैले भने। अनि त्यतिखेर भन्नुभयो अब पढ्नै नजाने पनि अब बोल्न त पर्छ नि, अब तपाईँलाई हामीले एक ऊ चाहिँ राखिदिएका छौँ भन्नुभयो। अनि मैले खानी डाँडामा पनि गएँ सङ्गति त्यो दिन पनि गएर अनि भने सूचनाको विषयहरू आयो। अब यो महिना चाहिँ कुन प्रार्थनाको विषय गर्ने भन्ने कुराहरू आयो। अनि म चुप्प लागि बसिरहेको थिएँ। अनि पास्टर बाबाले भन्नुभयो, पास्टर आमाले फोन गर्नुभएको थियो होइन, अहिले बोल्नु होइन भन्नुभयो। अनि त्यतिखेर भने बोलेको। अनि त्यतिखेर भन्नुभएको थियो। अनि फलको विषयमा वचन लिएर आउनु भन्नुभएको छ, पोखरीमा 2 दिने कार्यक्रम हुन्छ अरे, हामी सबैजना जानुपर्छ अरे भन्यौँ। अनि त्यतिखेर उहाँबाट मण्डलीमा भन्यौँ हामीले। अनि उहाँहरूले भन्नुभयो अब यही विषयमा प्रार्थना गरौँ। अनि अब हाम्रो पास्टर आमाले पनि त्यहाँ जति सक्नुहुन्छ जति जान्नुहुन्छ परमेश्वरले सहायता गरेको होस् भनेर हामी सबैजनाले प्रार्थना गर्नेछौँ भन्नुभयो। अनि यो समयसम्म उहाँहरूले मेरो निम्ति पनि प्रार्थना गरिदिनु भएको छ। परमेश्वरको वचनहरू मैले जति पनि जाने, जति पनि बोलेको छु, यो म भएर मैले होइन तर परमेश्वर भएर बोल्नुभएको छ। म अगाडि यतिका मान्छेको अगाडि कहिले पनि नबोलेको मान्छे, म अगाडि गएर नउभिएको मान्छे अहिले यतिकोसम्म उभ्ने भएको छु। परमेश्वरले मलाई पनि आशिष दिनुभएको छ र तपाईँहरू पनि सबैजना आशिषित हुनुपर्छ। हामी सबैजना आमा दिदीबहिनीहरू धेरै नम्र हुनुपर्छ। हरेक कुरामा त हामी गर्छौँ नि, कति कुराहरूमा छाडा बोल्छौँ, कति कुराहरूमा उ गर्छौँ, परमेश्वरको जानेर पनि हामी जानेनौँ भन्छौँ। कति हामीले चाहिँ एल्डर बुवाहरूलाई, पास्टर बुवाहरूलाई दोष लगाएको हुन्छौँ नि, त्यतिखेर चाहिँ हामी श्रापित भएको हुन्छौँ। हामी आफ्नो छोराछोरीहरूलाई, आफ्नो बालबच्चाहरूलाई चाहिँ घरमा सबैले बाउले भन्दा आमाले धेर सँगै बस्नुपर्छ। आमाले चाहिँ जस्तो सिकाइन्छ त्यस्तै सिक्छ अरे नि छोराछोरीले, सिकिन्छ अथवा सिक्छ भन्छ नि। तर पनि हामी आमा दिदीबहिनीहरू चाहिँ धेरै नम्र भएर हामी आमा दिदीबहिनीहरूले चाहिँ हरेक कुरामा छोराछोरीलाई राम्रो कुराहरू सिकायौँ भने, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुहुन्छ भनेर सिकायौँ भने हाम्रो छोराछोरीले लाग्छ नि, भन्छ मान्छ नि। हाम्रो एल्डर बुवाहरू, पास्टर बुवाहरूले त अब हप्तामा एक दिन आराधना गराउने हो, सङ्गतिमा वचनहरू सुनाएर मात्रै पुग्दैन नि हाम्रो छोराछोरीलाई। जति ठुलो ठुलो छोराछोरीहरू हुन्छ त्यतिखेर त्यति मजाले अब नम्र भएर हुन्छ, यदि कराएर हुन्छ आमाले नै सिकाउने हो। हाम्रो आमा दिदीबहिनीहरू नै सँगै बस्ने हो। हरेक कुरामा त हामी भन्न पनि सक्छौँ नि। हामी सानो सानोमा हामी पनि छोरी हुँदाखेरि हामीले बाउहरूलाई भन्दा आमाहरूलाई नै धेर भनेका हौ नि। हामी आमाहरूसँग नै धेरै सँगै हुन्छौँ, हामी आमाहरूलाई नै भन्न डराउँदैनौँ। हामी आमाहरू चाहिँ धेरै उ गऱ्यौँ भने, परमेश्वरको वचनमा हिँडायौँ भने हाम्रो छोराछोरी पनि हिँड्न सक्छ नि। अनि परमेश्वरको वचनमा हिँड्यो भने चाहिँ हामीले गरेको प्रार्थना, हामीले गरेको नम्रता, हामीले सिकाएको कुराहरू छोराछोरीले मान्दा चाहिँ हामीलाई परमेश्वरको पवित्र आत्माको फल त्यही हुन्छ नि। तर परमेश्वरमा हामी चाहिँ भयौँ, हामीले कति कुरा चाहिँ जानेर पनि छोराछोरीलाई सिकायौँ, हामीले जानेको कुरा भन्यौँ भने त हामीलाई त्यहाँ श्राप हुन्छ नि। कति कुरा परमेश्वरको आशिषको फलहरू पाइँदैन। हामी आमा दिदीबहिनीहरू नै धेरै ऊ हुनुपर्छ। घरमा घरको लागि धेरै कामहरू भए पनि हामी नम्र हुनुपर्छ। हामीले हरेक कुराहरूमा त नसक्ने कुराहरू त हामीलाई घरको बाउहरूले पनि लाउँदैन नि, तर पनि हामी सक्ने कुराहरूमा हामी जानेसम्म परमेश्वरको उपस्थिति, परमेश्वरको अगुवाईमा चाहिँ हामी सदा सर्वदा हिँड्नुपर्छ। हामी कति कुरामा त भन्छौँ नि, हाम्रो छोराछोरीले भनेको मानेन भने, हामीले भने जस्तो गरेन भने हाम्रो एल्डर बुवा नि भएन, हाम्रो पास्टर बुवाले नै राम्रो शिक्षामा हिँडाएन भन्छौँ नि। तर हाम्रो एल्डर बुवा, पास्टर बुवाहरूले पनि सकेसम्म उहाँहरूले राम्रो शिक्षाहरू त दिनुहुन्छ नि, तर उहाँहरूले धेरै चाहिँ हाम्रो आमा बाउसँग हामी धेर बसेको कारणले आमा बाउसँग नै सिक्ने हुन्छ नि छोराछोरीले। र हामी घरमा चाहिँ धेरै नम्र हुनुपर्छ। हामी घरमा धेरै परमेश्वरको वचनलाई पालन गर्नुपर्ने हुन्छ। हामी घरमा जतिजना परिवार भए पनि यसो अब छोराछोरीहरू त केही जान्ने नै हुन्छ, पढ्ने हुन्छ, उहाँहरूलाई थोरै भए पनि वचन पढेर सुनाइदेऊ, वचन पढ भनेर कुनै समय भन्न सक्छौँ। कुनै समय हामी सेवा गर्नुपर्छ है, प्रभुको सेवा यसरी गर्नुपर्छ भन्न पनि सक्छौँ। अनि प्रभुको भयमा हिँड्नुपर्छ, प्रभुको वचन मान्नुपर्छ भनेर हामीले भन्यौँ भने हाम्रो छोराछोरी पनि प्रभुको वचन मान्ने, प्रभुको सेवाकाई गर्यो भने पनि परमेश्वरले आशिषको फलहरू दिनुहुन्छ, आशिष दिनुहुन्छ। हाम्रो हेर्दाखेरि हाम्रो छरछिमेकले पनि ए फल्नाको छोरा अनि फल्नाको छोरी त आमा बाउले भनेको कति मानेको, अनि कति परमेश्वरको उनीहरूको परमेश्वरलाई कति मजाले मानेको सेवाकाईमा हिँड्छ अनि भनेर भन्न पर्छ हाम्रो पनि छिमेकीहरूले पनि। र हामी सधैँ चाहिँ हामी आमा दिदीबहिनी नि धेरै कुरामा नम्र हुनुपर्छ। हामी कति कुराहरूमा चाहिँ रिस उठ्यो भने, बाउहरूसँग रिस उठ्यो भने चाहिँ परमेश्वरसँग नि रिसाउँछौँ। परमेश्वरले को वचनमा हामी बाइबलमा नगर्नु भनेको कुराहरू गर्छौँ, परमेश्वरमा नछुनु भनेको कुराहरू हामी छुन्छौँ। त्यस्तो कुराहरूबाट हामी अलग रहनुपर्छ। हामीलाई रिस उठ्यो भने पनि हामी थोरै रिस उठ्दा पनि भन्नुपर्छ, प्रभु मैले गल्ती गरेछु भने मलाई क्षमा गर्नुहोस्, मैले कति कुराहरू जानिनँ होला भनेर हामी प्रार्थना गर्नुपर्छ। हाम्रो हरेक समय प्रार्थना हुनुपर्छ। हामी जानी नजानी पनि एक दुई शब्द भए पनि प्रार्थना गर्नुपर्छ। हामीलाई त छाडा छाडा कुरा गर्नु त कसैले सिकाउँदैन नि बोल्न त, तर हामीलाई परमेश्वरको बारेमा वचन पढ्न, हामीलाई प्रार्थना गर्न चाहिँ हाम्रो एल्डर बुवाहरू, पास्टर बुवाहरूले हरेक समय सिकाएको हुनुहुन्छ नि त। हामीलाई प्रार्थना गर्नुपर्छ। हामी बिहान उठ्दा प्रार्थना गर्नुपर्छ, बेलुका सुत्ने बेला प्रार्थना गर्नुपर्छ। हामी हरेक समय प्रार्थना नानीहरूलाई गराउनुपर्छ। हामी प्रार्थनामा जिउनुपर्छ भनेर त हामीलाई सिकाएको हुन्छ नि। तर त्यो कुराहरू हामीलाई सानो कुरामा रिस उठ्यो भने सबै बिर्सिन्छौँ। तर हामी हरेक समय चाहिँ प्रभुलाई सम्झेर प्रभुको उपस्थितिलाई थाहा गऱ्यौँ भने परमेश्वरको आशिष पाइन्छ। हरेक कुरामा चाहिँ परमेश्वरमा त्यति थाहा गर्न सक्छौँ। हामी हरेक समय परमेश्वरमा जिउन पर्छ। हामी हाम्रो सबै कुरा चाहिँ प्रभुमा समर्पण गरेका व्यक्तिहरू हुनुपर्छ। हामी साँच्चै भन्नै पर्दा अब अहिलेसम्म म पनि बिहे गरेर आएको 24-25 वर्ष हुन लाग्यो, तर म पनि अहिलेसम्म प्रभु पाएको पनि 20 वर्ष जति भयो होला। मैले 60 सालमा प्रभु पाएको। म जिद्दी छु नि, म जिद्दी त। अनि मेरो श्रीमान चाहिँ धेरै बिमारी हुनुभयो। बुवा आमालाई चाहिँ, बुवाले चाहिँ साँच्चै भन्नुपर्दा ससुराले चाहिँ पास्टर केम बाउले चाहिँ भन्नुभएछ, अब बिमारी हुनुहुन्थ्यो, प्रार्थना अब क्रिस्चियन नमन पराउनुहुन्थ्यो, प्रार्थना गर्ने गर्दी माग्नु चाहिँ जानुभएछ। म बान्ता भाषा चाहिँ सिकाउँछु, अनि ठ्याक्कै भन्नु है मैले भने जस्तै भन्नुभएर चाहिँ ग्रहण गराइदिनु भएछ। त्यहाँदेखि अनि पास्टर बाबुले ग्रहण गराइदिइसक्नु भएपछि अब तपाईँ यसो भइसक्नुभयो, अब त सेवामा जानुपर्छ भन्दा चाहिँ ला मलाई त बुढोले सकिहाल्नु भएछ नि भन्नुभयो। त्यहाँदेखि अनि त्यसरी गर्नुभयो। अब त्यसरी गरेर पनि 6-7 महिना भइरहेको थियो। बुवा मम्मीले चाहिँ सेवाकाई गर्नुभएको, अनि प्रभुमा जानुहुन्थ्यो, सङ्गति आउनुहुन्थ्यो। त्यहाँदेखि अनि मेरो श्रीमान चाहिँ धेरै बिमारी हुनुभयो, कति एक हप्ता जति भइसकेको थियो। अनि बिमारी हुनुभयो। त्यतिखेर पनि मैले प्रभुलाई पाउन सकिनँ, म चाहिँ नहुने भएँ। त्यहाँदेखि अनि पछि गएर मैले प्रभु पाएको लास्टमा, र पनि म अहिले यतिको चाहिँ भन्ने भएको छु। परमेश्वरले मलाई आशिष दिनुभएको छ। यो समय मेरो यो वचन बोल्ने समयहरू परमेश्वरले मलाई दिनुभएको छ। परमेश्वरलाई धन्यवाद। अनि यहाँ मलाई यो समय दिनुहुने हाम्रो काशीमाया पास्टरनी नानालाई पनि धन्यवाद। अनि यो समय चाहिँ हाम्रो ज्यामिरेको एल्डर आमालाई दिन्छु। जय मसीह।